नेपालमा हाल सर्वाधिक रुचाइएको खेल कुन हो भन्दा धेरैले उच्चारण गर्ने नाम हो क्रिकेट। कमजोर पूर्वाधार र अपर्याप्त सेवा सुविधाका बावजुद खेलाडीले सफलता दिलाउन थालेपछि नेपालमा क्रिकेटको लोकप्रियता बढ्दै गएको हो। समर्थक र खेलाडी पनि वर्षेनी बढ्दैछन् र झन बढ्दैछ क्रिकेटको लोकप्रियता। नेपाललाई अहिलेको स्थितिमा पुर्याउन कयौं खेलाडीले पसिना बगाएका छन्, त्यो पनि निःशुल्क। वर्षौंसम्म पारिश्रमिकबिना नेपाललाई क्रिकेटमा चिनाउन इटा थप्ने काम गरेका ती ज्ञात अज्ञात खेलाडीहरूलाई सलाम। उनीहरूकै बलमा नेपाली टिम यो स्थितिमा पुग्न सफल भएको यथार्थलाई नकार्न सकिँदैन। अफगानिस्तानको तुलनामा नेपालले क्रिकेटमा सोचेअनुसारको प्रगति गर्न नसकेको कुरा पनि लुकाएर लुक्दैन। यसैबीच आज यस भिडियोमा हामी नेपाली क्रिकेट इतिहास र उपलब्धिबारे संक्षिप्त जानकारी दिने प्रयास गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेटको इतिहासको प्रसङ्ग अघि थोरै क्रिकेटको विकासबारे चर्चा गरौँ। विश्वमा क्रिकेटको सुरुवात सन् 1646 देखि भएको मानिन्छ। यद्यपि उक्त म्याचले अन्तर्राष्ट्रिय मान्यता भने पाएन। सो म्याच बेलायतको केन्टमा भएको थियो। सन् 1706मा बेलायती नागरिक विलियम्स गोल्डविनले क्रिकेट खेलको नियमका बारेमा पुस्तक लेखे। त्यतिबेला विकेटमा दुईवटा लट्ठी हुन्थे र 4 बलको एक ओभर हुन्थ्यो। सन् 1744 देखि क्रिकेटमा केही नियम परिवर्तन भए र दुईजना अम्पायर राख्ने व्यवस्था गरियो। क्रिकेट क्लबको रूपमा सन् 1760मा इङ्ल्यान्डमा ह्याम्लेन्डन स्थापना भयो। ह्याम्लेन्डन विश्वकै पहिलो क्रिकेट क्लब हो। त्यसपछि सन् 1787मा अर्को क्लब म्यारिलेबन सञ्चालनमा आयो। त्यसपछि क्रमशः क्रिकेट क्लब स्थापना भए। क्लब सञ्चालनमा आएसँगै बलिङ र ब्याटिङका नियमहरू पनि परिष्कृत हुँदै गए। सुरुवाती चरणमा बलिङ गर्दा बललाई जमिनबाट गुडाएर विकेटतिर फ्याँक्नुपर्ने व्यवस्था थियो। तर सन् 1770को दशकपछि बललाई गुडाएर भन्दा उडाएर फ्याँक्ने चलन सुरु भयो। त्यसपछि आधुनिक क्रिकेटको सुरुवात भएको मानिन्छ। सन् 1774मा बलिङमा एलबिडब्लुको नियम आयो। यस्तै सन् 1780मा 3 दिवसीय खेलको सुरुवात भयो र पहिलोपल्ट 6 बलको एक ओभर बनाइयो। क्रिकेटमा चौका छक्का प्रहार गर्ने नियम सन् 1870 देखि सुरु भएको हो र अहिले पनि उक्त नियम कायम छ। क्रिकेटमा सबैभन्दा पहिले टेस्ट फर्म्याटको विकास भयो। टेस्ट क्रिकेटको सुरुवात सन् 1877मा भएको हो। पहिलो टेस्ट म्याचमा क्रिकेटको जन्मदाता इङ्ल्यान्ड र अस्ट्रेलिया बीच प्रतिस्पर्धा भयो। उक्त खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 45 रनले हरायो। यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय म्याच सन् 1971 देखि खेल्न थालियो। पहिलो एक दिवसीय खेल 5 जनवरी 1971मा भयो। उक्त म्याचमा इङ्ल्यान्ड र अस्ट्रेलियाले प्रतिस्पर्धा गरेका थिए र सो ऐतिहासिक खेल अस्ट्रेलियाले 5 विकेटले जित्यो। यस्तै औपचारिक रूपमा T20I ढाँचाको क्रिकेट सन् 2005 देखि खेल्न थालियो। पहिलो T20Iमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 44 रनले हरायो। यो सँगै अस्ट्रेलिया तीनवटै फर्म्याटको डेब्यू खेल जित्ने टिम बन्यो। आउनुहोस् अब चर्चा गरौँ नेपाली क्रिकेट इतिहासको। नेपालमा क्रिकेटको विकासक्रम सन् 1920 देखि भएको मानिन्छ। उक्त समयमा बेलायतबाट पढाइ सकेर फर्किने क्रममा तत्कालीन राणाहरूले आफ्नो मनोरञ्जनका लागि नेपालमा क्रिकेट भित्र्याएको विभिन्न लिखतहरू भेटिन्छन्। नेपालमा क्रिकेटको विकास गर्न तत्कालीन श्री 3 चन्द्र शमशेरका छोरा मदन शमशेरले महत्त्वपूर्ण भूमिका खेले। उनलाई कसै कसैले नेपाली क्रिकेटका पिता पनि भन्छन्। विक्रम सम्वत 1995-96तिर महेन्द्र शमशेर सानो गौचरणमा क्रिकेट खेल्थे। त्यति बेला क्रिकेट खुला रूपमा खेलिँदैनथ्यो। पहुँचवाला राणाहरूको महलमा मात्र क्रिकेट खेल्ने गरिन्थ्यो। एकपल्ट जुद्ध शमशेर लमक लमक गर्दै हात्ती चढेर सहरतर्फ आउँदै गर्दा उनले तत्कालीन सानो टोडी खेलमा एक हुल केटाहरू क्रिकेट खेलिरहेका देखेछन्। त्यो देखेर अतालिएका जुद्ध शमशेरले भनेछन्, यस्तो डरलाग्दो खेल खेल्नुहुन्न, यो भन्दा त हकी नै बेस। नेपालमा क्रिकेटलाई लोकप्रिय बनाउन चन्द्र शमशेरका छोरा मदन शमशेर निकै सक्रिय थिए। पिता प्रधानमन्त्री भएकाले पनि उनलाई नेपालमा क्रिकेटको चहल पहल बढाउन केही सहज भयो। जुद्ध शमशेरको पालामा भने क्रिकेटले केही समय प्रतिबन्ध झेल्नु पर्यो। त्यति बेलाको क्रिकेट प्रतियोगिता प्राय दरबारभित्रकै कर्मचारीले मात्र खेल्न पाउँथे। त्यति बेला 35-40 ओभरको खेल हुन्थ्यो र क्रिकेटका लागि ललितपुरको पाटन उपयुक्त स्थल मानिन्थ्यो। उति बेला क्रिकेट खेल्नेहरूकै पहलमा विक्रम सम्वत 2003मा एउटा क्लब स्थापना भयो। नाम राखियो क्रिकेट एसोसिएसन अफ नेपाल अर्थात् क्यान। सुरुमा क्यान क्लबका रूपमा थियो, पछि मात्र यसले सङ्घको रूपमा मान्यता पाएको क्यानका अध्यक्षका रूपमा करिब 40 वर्ष बिताएका जयकुमारनाथ शाहले विभिन्न अन्तर्वार्ताका क्रममा भनेका छन्। राणाकालकै समयमा स्थापित क्यानले 2018 सालमा राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रिय सङ्घको रूपमा मान्यता पायो। विक्रम सम्वत 2040सम्म नेपालमा क्रिकेट लोकप्रिय भइसकेको थिएन।
उक्त समयमा काठमाडौँसहित बाराको कलैया, पर्साको वीरगञ्ज, धनुषाको जनकपुर, बाँकेको नेपालगञ्ज, रूपन्देहीको भैरवा लगायत तराईका जिल्लाहरूमा क्रिकेट खेल्न थालिएको इतिहास भेटिन्छ। त्यतिबेला नेपाल क्रिकेट सङ्घ अन्तर्गत क्षेत्रीय र जिल्ला सङ्घहरू स्थापना भए। त्यसपछि नेपालमा पनि क्रिकेट खेलको चर्चा बढ्दै गयो। विक्रम सम्वत 2045मा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यता पायो। त्यसको 2 वर्षपछि नेपाल एसियाली क्रिकेट परिषद एसिसीको सदस्य बन्यो। विक्रम सम्वत 2052 सालमा आइसिसीको एसोसिएट सदस्य बनेपछि नेपाली टिमले अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट खेल्न सुरु गर्यो। यो सँगै बिस्तारै नेपालमा क्रिकेटको माहौल बढ्न थाल्यो। छिमेकी देश भारतमा क्रिकेटको विकास तीव्र गतिमा बढे पनि नेपालमा भने सीमित स्रोत साधनमै क्रिकेट खेल्नुपर्ने बाध्यता थियो र छ। नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताको रूपमा पहिलोपल्ट विक्रम सम्वत 2052मा मलेसियाको कोलालामपुरमा भएको एसिसी ट्रफीमा भाग लियो। उक्त प्रतियोगितामा नेपालले ब्रुनाई र जापानलाई हरायो। यद्यपि नेपाल पहिलो चरणबाटै बाहिरियो। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना विक्रम सम्वत 2055 सालमा गर्यो। उक्त एसिसी ट्रफी प्रतियोगिताका लागि किर्तिपुर र पुलचोकमा क्रिकेट मैदान तयार पारिएको थियो। घरेलु मैदानमा खेलेको पहिलो प्रतियोगितामा नेपालले एउटा पनि खेल जित्न सकेन। उक्त प्रतियोगितामा सबै खेल हारे पनि नेपालको क्रिकेट यात्रा भने रोकिएन। सन् 2000मा आयोजना गरिएको एसिसी ट्रफीको सेमिफाइनलमा स्थान बनाउँदै नेपालले क्रिकेटमा आशा जगायो। उक्त प्रतियोगितामा नेपालले 3 मध्ये 2मा जित र एक खेलमा हार बेहोर्यो। सेमिफाइनलमा हङकङसँग पराजित हुँदा नेपाल फाइनल पुग्न सुक्यो। सन् 2000मै नेपालले U19 विश्वकप खेल्यो, जहाँ नेपालले 8औं स्थान हासिल गर्यो। उक्त विश्वकपमा नेपालले समूह चरणमा 3 मध्ये 1मा जित र 2 खेलमा अङ्क बाँड्यो। सुपर लिगमा भने नेपालले 3वटै खेलमा पराजय बेहोर्यो। सो प्रतियोगितामा नेपाली टिममा राजु बस्न्यात, विनोद दास, दिपेन्द्र चौधरी लगायत खेलाडी थिए। नेपालले सन् 2001मा आइसिसी ट्रफीमा भाग लियो। क्यानाडामा भएको उक्त प्रतियोगितामा नेपालले जर्मनी र जिब्राल्टारलाई हरायो। सो प्रतियोगितामा नामिबियासँग पराजित हुँदा नेपाल समूह चरणबाटै बाहिरियो। सन् 2002मा सिङ्गापुरमा भएको एसिसी ट्रफीमा पनि नेपालले भाग लियो। उक्त प्रतियोगितामा नेपाल फाइनलमा युएईसँग पराजित भयो। सन् 2003मा नेपालले एसिसी इमर्जिङ टिम्स कप खेल्यो। उक्त प्रतियोगितामा भुटान र माल्दिप्सलाई हराएर नेपालले उपाधि जित्यो। नेपालले सन् 2004मा पहिलो पटक आइसिसी अन्तर्महादेशीय कपमा प्रथम श्रेणीको क्रिकेट खेल्ने मौका पायो। उक्त प्रतियोगितामा नेपालले मलेसियालाई हरायो। युएसँग बराबरीमा रोकिँदा नेपाल सेमिफाइनल पुग्न वञ्चित भयो। त्यस्तै नेपालले सन् 2004मा ACC fast track nations cup खेल्यो, जहाँ नेपाल तेस्रो भयो। यस्तै उक्त प्रतियोगिताको दोस्रो संस्करणमा नेपालले दोस्रो स्थान हासिल गर्यो। नेपालले सन् 2004को U19 विश्वकप पनि खेल्यो, जहाँ नेपालले दक्षिण अफ्रिकालाई हराउँदै सनसनी मचायो। नेपालले सन् 2006को U19 विश्वकप पनि खेल्यो। उक्त प्रतियोगितामा नेपालले तुलनात्मक रूपमा बलियो मानिएको न्युजिल्यान्डलाई हराउँदै इतिहास रच्यो। यस्तै नेपालले सन् 2008, 2012, 2016 र 2024को U19 विश्वकप पनि खेल्यो। विश्वकपमा नेपालको युवा टिमले दक्षिण अफ्रिका र न्युजिल्यान्ड सहित पाकिस्तान, बङ्गलादेश, जिम्बाब्वे, आयरल्यान्ड, अफगानिस्तान लगायत टेस्ट टिमलाई हराइसकेको छ। यस्तै सन् 2007मा नेपालको महिला टिमले पहिलोपल्ट अन्तर्राष्ट्रिय म्याच खेल्यो। नेपालले पहिलो खेलमा थाइल्यान्डको सामना गरेको थियो। आइसिसीले नेपाली महिला टिमलाई T20Iको मान्यता भने सन् 2019मा दियो। हालसम्म नेपालले 3 पटक एसिया कप खेलेको छ। टिमले सन् 2012, सन् 2016 र 2024मा एसिया कप खेलेको हो। नेपाली महिला टोलीले आइसिसी विश्वकपमा भने हालसम्म स्थान बनाउन सकेको छैन। फेरि पुरुष टिमकै प्रसङ्गमा फर्क्यौं। सन् 2007मा भएको तेस्रो संस्करणको एसिसी फास्ट ट्र्याक कन्ट्रिजमा नेपाल च्याम्पियन बन्यो। यस्तै नेपालले सन् 2008देखि विश्व क्रिकेट लिग डिभिजन 5 को यात्रा थालनी गर्यो। जर्सीमा भएको उक्त प्रतियोगिताको पहिलो संस्करणमा समूह ए विजेता बनेको नेपाल सेमिफाइनलसम्म पुग्यो। सेमिफाइनलमा नेपाल अफगानिस्तानसँग पराजित भएको थियो। यद्यपि अमेरिकालाई प्लेअफमा हराउँदै नेपालले उक्त प्रतियोगितामा तेस्रो स्थान हासिल गर्यो। सन् 2010मा भएको डिभिजन 5 को प्रतियोगितामा भने नेपालले उपाधि जित्यो। काठमाडौँमा भएको उक्त प्रतियोगितामा नेपालले अमेरिकालाई फाइनलमा हराउँदै उपाधि जितेको हो। सोही वर्ष भएको डिभिजन 4मा नेपाल तेस्रो हुँदै रेलिगेसन जोनबाट जोगियो। सन् 2012मा भएको डिभिजन 4मा नेपाल च्याम्पियन बन्यो। फाइनलमा अमेरिका विरुद्ध 8 विकेटको रवाफिलो जित निकालेर नेपाल च्याम्पियन बनेको हो। यो सँगै नेपाल डिभिजन 3मा उक्लियो र नेपाल सन् 2013 को मार्चमा भएको डिभिजन 3मा विजेता बन्यो। उक्त प्रतियोगिताको फाइनलमा नेपालले युगान्डालाई 5 विकेटले हराएको थियो। यो सँगै नेपालले डिभिजन 2 मा पाइला टेक्यो र नेपालले सन् 2014 को आइसिसी T20 विश्वकपमा स्थान बनायो। आफ्नो डेब्यू विश्वकपमा नेपालले अफगानिस्तान र हङकङलाई हराउँदा आयोजक बंगलादेशसँग पराजय बेहोर्यो। नेपाल बंगलादेशभन्दा नेट रन रेटमा पछि रहेका कारण दोस्रो चरणमा भने पुग्न सकेन। सोही विश्वकपमा नेपाललाई आइसिसीले T20 अन्तर्राष्ट्रियको मान्यता प्राप्त टिमको श्रेणीमा राख्यो। नेपाल सोही वर्ष आइसिसी विश्वकप क्रिकेट लिग डिभिजन 3 मा घटुवा भयो। सोही वर्ष नेपालले आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा स्थान बनायो। क्रिकेटमा प्रगतिको छलाङ मार्ने सम्भावना देखाइरहेको बेला सन् 2016मा नेपाल क्रिकेट संघ क्यान आइसिसीको निलम्बनमा पर्यो। आइसिसीको नियम उल्लङ्घन गरेको भन्दै क्यान निलम्बनमा परेको हो। क्यानमाथि आइसिसीको मुख्य आरोप थिए व्यावसायिक रूपमा काम गर्न नसकेको र आर्थिक हिसाब किताबमा गडबड गरेको। आइसिसीको निलम्बनमा परेपछि निराश बनेको नेपाली क्रिकेट टिम सन् 2017मा डिभिजन 2 मा घटुवा भयो। तर नेपाल सन् 2018मा डिभिजन 2 उपविजेता बन्दै विश्वकप छनौटमा पुग्यो र नेपालले एक दिवसीय र T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो। सोही वर्ष नै स्पिनर सन्दीप लामिछानेले इन्डियन प्रिमियर लिग आइपिएलमा डेब्यू गरे। यो सँगै उनी विदेशी लिग खेल्ने पहिलो नेपाली क्रिकेटर बने। सन् 2018मै क्यानमाथिको निलम्बन हटाउने प्रक्रिया पनि सुरु भयो। त्यो प्रक्रियाले पूर्णता पाउन भने सन् 2022 सम्म पर्खिनु पर्यो। 2022मा आइसिसीले क्यानमाथिको सबै खाले प्रतिबन्ध फुकुवा गर्दै एक दिवसीय मान्यता प्राप्त एसोसिएट देश सरह नेपाललाई पनि आर्थिक अनुदान र गतिविधि गर्न पाउने निर्णय गर्यो। आइसिसीको उक्त निर्णयपछि नेपालमा क्रिकेट माहौल बढेको छ र टिमले पनि पछिल्लो 2 वर्षको अवधिमा केही महत्त्वपूर्ण सफलता हात पार्यो। क्रिकेटमा नेपालको सफलताबाट समर्थक उत्साहित छन्, साथै खेलाडीले पनि राम्रो पारिश्रमिक पाइरहेका छन्। उनीहरूलाई क्यानले मासिक 20,000 देखि 1 लाख रुपैयाँसम्म पारिश्रमिक दिइरहेको छ। पछिल्लो केही वर्ष यता नेपालले हासिल गरेको उपलब्धिमा एसिया कपदेखि विश्वकप खेल्नुसम्म रहेका छन्। आइसिसीले सन् 2019 देखि 2022 सम्म आयोजना गरेको लिग 2 मा नेपालले अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय मान्यता मात्र जोगाएन, विश्वकप छनौटमा समेत स्थान बनायो। सन् 2023मा भएको उक्त प्रतियोगिताबाट एक दिवसीय विश्वकपमा स्थान बनाउन नसके पनि नेपालले पहिलोपल्ट विश्वकप विजेता वेस्ट इन्डिजसँग खेल्ने मौका पायो। यस्तै नेपालले सन् 2023मा एसिसी प्रिमियर कपको उपाधि जितेर एसिया कपको यात्रा गर्यो, जहाँ नेपालले पहिलो पटक भारत र पाकिस्तान जस्ता क्रिकेटका महारथीसँग खेल्ने स्वर्णिम अवसर पायो। नेपालको सफलताको क्रम यही रोकिएन। सन् 2023मै भएको एसिया क्षेत्र छनौटको सेमिफाइनलमा पुगेर नेपालले T20 विश्वकपमा 10 वर्षपछि कमब्याक गर्यो। विश्वकपमा नेपालले खेल जित्न नसके पनि दक्षिण अफ्रिका र बंगलादेश जस्तो टेस्ट टिमलाई कडा टक्कर दियो। सन् 2024को जुनमा भएको खेलमा नेपालले दक्षिण अफ्रिकासँग 1 तथा बंगलादेशसँग 21 रनको हार बेहोर्यो। नेपाली टिम सामु अब अवसरका साथै त्यत्तिकै चुनौती पनि छन्। नेपाललाई सर्वाधिक ठूलो चुनौती विश्वकप लिग 2 मा राम्रो प्रदर्शन गरेर एक दिवसीय मान्यता जोगाउनुका साथै विश्वकप छनौटमा पुग्नु हो। सन् 2027 सम्म चल्ने लिग 2 मा 8वटा टिमले प्रतिस्पर्धा गरिरहेका छन्, जसमध्ये शीर्ष 6 टिमले एक दिवसीय मान्यता रिटेन गर्नेछन्। साथै तालिकाको शीर्ष 4 टोलीले सिधै एक दिवसीय विश्वकप छनौट पनि खेल्न पाउनेछन्। यस्तै पुछारका 4वटा टिमले विश्वकप छनौटमा स्थान बनाउन प्लेअफ खेल्नुपर्नेछ। त्यस्तै एक दिवसीय मान्यता रिटेन गर्न लिग 2 का अन्तिम 2 टिमले एक दिवसीय विश्वकप क्वालिफायर प्लेअफमा प्रतिस्पर्धा गर्नुपर्छ। उक्त प्रतियोगिताको टप 2 टिमले एक दिवसीय मान्यता पाउनेछन्। गत संस्करणको क्वालिफायर प्लेअफबाट युए र क्यानाडाले एक दिवसीय मान्यता रिटेन गरेका थिए। पपुवा न्युगिनीले भने क्वालिफायर प्लेअफमा पनि खराब प्रदर्शन गरेर एक दिवसीय मान्यता गुमायो। यसपटक लिग 2 मा उसको स्थान क्यानाडाले लिएको छ। यस्तै नेपाली टिम सामु अर्को ठूलो चुनौती सन् 2026 को विश्वकपमा छनौट हुनु हो। 10औं संस्करणको T20 विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने आइसिसीले निर्णय गरिसकेको छ र उक्त विश्वकपका लागि अहिलेसम्म 12वटा टिमको टुङ्गो लागिसकेको छ। अब विश्वकपमा 8वटा टिमका लागि ठाउँ खाली छ। ती 8 स्थानका लागि अमेरिकासबाट 1, एसिया तथा इस्ट एसिया प्यासिफिकबाट 3, अफ्रिका र युरोप क्वालिफायरबाट 2-2 टिमले विश्वकपमा स्थान बनाउनेछन्। नेपालले एसिया इस्ट प्यासिफिक क्वालिफायरको शीर्ष 3 मा स्थान बनाउन सके विश्वकपको टिकट सुरक्षित गर्नेछ। उक्त प्रतियोगिताको प्रारम्भिक छनौटका खेल 30 अगस्त 2024 देखि सुरु हुने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।